दर्शकवृन्द, मिनी विश्वकपको नामले चर्चित आइसिसी च्याम्पियन ट्रफी क्रिकेट प्रतियोगितामा सेमिफाइनल समीकरण पूरा भएको छ। समूह ए अन्तर्गत आइतबार राति दुबईमा सम्पन्न भारत र न्युजिल्यान्ड बीचको खेलसँगै सेमिफाइनल समीकरण पूरा भएको हो। समूहगत चरणको अन्तिम खेलमा न्युजिल्यान्डलाई 44 रनले हराएपछि भारतले सेमिफाइनलमा प्रतिद्वन्द्वीका रूपमा विश्व च्याम्पियन अस्ट्रेलियालाई पाएको छ। भारत र अस्ट्रेलिया बीचको खेल दुबई अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा मंगलबार खेलिनेछ। दोस्रो सेमिफाइनल खेलमा न्युजिल्यान्डले बलियो प्रतिद्वन्द्वी दक्षिण अफ्रिकाको सामना गर्नेछ। दोस्रो सेमिफाइनल खेल पाकिस्तानको लाहोर स्थित गद्दाफी स्टेडियममा खेलिनेछ। फाइनल खेल भने मार्च 9 तारिकमा खेलिनेछ। पहिलो सेमिफाइनल अघि अस्ट्रेलिया र भारत दुवै टोली अन्तिम तयारीमा व्यस्त छन्। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीद्वारा आयोजित एक दिवसीय प्रतियोगिताको नकआउट चरणमा हालसम्म अस्ट्रेलिया र भारतबीच 6 पटक भिडन्त भइसकेको छ। मंगलबार हुने सेमिफाइनलमा यी दुई टोली सातौं पटक आमने सामने हुनेछन्। रमाइलो पक्ष के हो भने नकआउट चरणमा हालसम्मको आपसी भिडन्तमा यी दुवै टोलीले एक अर्कालाई 3-3 खेलमा पराजयको सद चखाएका छन्। आइसिसीद्वारा आयोजित एक दिवसीय प्रतियोगिताको नकआउट चरणमा सबैभन्दा पहिले यी दुई टोली च्याम्पियन्स ट्रफीमै भिडेका थिए। सन् 1998मा सम्पन्न च्याम्पियन्स ट्रफीको पहिलो संस्करणको क्वार्टर फाइनलमा भारतले अस्ट्रेलियालाई 44 रनले हराएको थियो। यसै गरी सन् 2000मा सम्पन्न आइसिसी च्याम्पियन्स ट्रफीको दोस्रो संस्करणमा पनि यी दुई टोलीबीच आपसी भिडन्त भएको थियो। उक्त संस्करणको क्वार्टर फाइनलमा पनि भारतले अस्ट्रेलियालाई 20 रनले पराजित गरेको थियो। यसै गरी सन् 2011मा सम्पन्न आइसिसी विश्वकपको क्वार्टर फाइनलमा पनि भारतले अस्ट्रेलियालाई 5 विकेटले पराजित गरेको थियो। उक्त विश्वकपको उपाधि पनि भारतले नै जितेको थियो। भारतले फाइनलमा श्रीलङ्कालाई 6 विकेटले हराएको थियो। यसै गरी अस्ट्रेलियाले पनि आइसिसीद्वारा आयोजित एक दिवसीय प्रतियोगिताको नकआउट चरणमा भारतलाई 3 पटक हराएको छ। अस्ट्रेलियाले सन् 2003मा सम्पन्न आइसिसी एक दिवसीय विश्वकपको फाइनलमा भारतलाई 125 रनले हराएको थियो। त्यसपछि सन् 2015मा सम्पन्न एक दिवसीय विश्वकपको सेमिफाइनलमा पनि अस्ट्रेलियाले भारतलाई 95 रनले हराएको थियो। यसका अतिरिक्त सन् 2023मा सम्पन्न आइसिसी एक दिवसीय विश्वकपको फाइनलमा पनि अस्ट्रेलियाले भारतलाई 6 विकेटले हराएको थियो। यसै गरी च्याम्पियन्स ट्रफीमा भने अस्ट्रेलियाले हालसम्म भारतलाई हराउन सकेको छैन। च्याम्पियन्स ट्रफीमा भारतले 2 पटक अस्ट्रेलियालाई पराजित गरेको छ। एक दिवसीय अन्तर्राष्ट्रियमा भने हालसम्म यी दुई टोलीबीच कुल 151 खेल खेलिएको छ। त्यसमा भारतभन्दा अस्ट्रेलिया निकै बलियो देखिन्छ। 84 एक दिवसीय अन्तर्राष्ट्रियमा अस्ट्रेलियाले भारतीय टोलीलाई पराजित गरेको छ। 57 एक दिवसीय अन्तर्राष्ट्रियमा भने भारतले अस्ट्रेलियालाई हराएको छ। भोलि हुने खेलमा यी दुवै टोली एकदम बलियो रूपमा उभिनेछन्। दर्शकवृन्द, यस्तै यस्तै खबरहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। धन्यवाद।